चियापान कार्यक्रम एक दिनपछि सर्यो। गरिबीको अन्त्यको आधार कृषि र वन पैदावार हो, मुख्यमन्त्री शर्मा। जनकपुर अयोध्या हवाई सेवाका लागि सरकारले पहल कदमी लिनुपर्छ, नेता विमलेन्द्र निधिको भनाई। नेपाल गरिब देश हुनुमा राजनीतिक दल र नेता कारक हुन्, डाशेखर कोइरालाको भनाई। दुर्गा विसर्जनमा जाँदा बेपत्ता युवकको शव भेटियो। केही दल सरकार ढाल्न र गठबन्धन फुटाउन मात्रै लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। देश बनाउन सबैको संकल्प आवश्यक छ, उपसभामुख राणा। राजालाई गाली गरेर सत्तामा टिकिरहन्छु भन्ने भरम नपाल्नुहोस्, राजेन्द्र प्रसाद लिग्देलको चेतावनी। नेपाल भारतीय पर्यटकको सहज र आकर्षक गन्तव्य बन्दै। नयाँ शक्ति बनाउन आवश्यक भयौँ, असफल भयौँ, नयाँ ढङ्गले अगाडि बढ्न खोज्दैछौँ, डाबाबुराम भट्टराई। प्रतिपक्षको खबरदारी र सरकारको जवाबदेहिताबीच सन्तुलन अभाव छ, सांसद बरालको भनाई। प्रधानमन्त्री दाहालद्वारा उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी। चितवनमा बसको ठक्करबाट स्कुटर चालकको ज्यान गयो। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 11.5 डिग्री सेल्सियस। प्रधान सेनापति प्रभुराम शर्मा आज चीन प्रस्थान। धौलागिरी अस्पतालमा जन्मियो 4 केजी 750 ग्रामको शिशु। सकियो दशैंको बिदा, आजदेखि कार्यालय खुल्ने। दशैंको टीका लगाउने क्रम आज पनि जारी। नढोगेको न्युमा घनश्यामको हत्या गर्ने दुईजना पक्राउ। कार्तिक 11 गते खण्डनग्रास चन्द्रग्रहण, के हुन्छ के गर्न हुँदैन यसबारेमा पनि सम्पूर्ण जानकारी। दशैंको अवसरमा युवाहरूबीच झडप हुँदा एकजनाको मृत्यु, 3 जना घाइते, 4.5 लाख भन्दा बढी नगदसहित जुवा खेल्ने 9 जना प्रहरीको नियन्त्रणमा। दशैं मार्न घर जाँदा दुर्घटना भएपछि नेता धर्मेन्द्र बासुतलाको दशैं प्रहरीको खोरमा। श्रीमानले प्रहार गरेको चिरपट लागेर श्रीमतीको मृत्यु। गृहमन्त्री नारायणकाजी श्रेष्ठ नेपाल फर्किए लगतै उता चीनका पूर्व प्रधानमन्त्री ली खछ्याङको हृदयघातका कारण मृत्यु। राष्ट्रसङ्घका महासचिव गुटेरेसको भ्रमणको तयारीसँगै टीआरसी विधेयकको चर्चा। आउने चुनावमा कसैको बैशाखी बिना एमालेको बहुमत ल्याउँछ, शङ्कर पोखरेलको भनाई। चारैतिरबाट घेराबन्दीमा पर्दै प्रचण्ड सरकार, काङ्ग्रेसका यी नेताले गर्न थाले विद्रोह, देउबा दबावमा। माधवकुमार नेपाललाई प्रधानमन्त्रीको चिट्टा नपर्ने सङ्केत। महाराष्ट्र सङ्घका महासचिव गुटेरेसको भ्रमणको तयारीसँगै टीआरसी विधेयक चर्चा सुरु। र हमासको आक्रमणबाट चपेटामा परेको इजरायलको अवस्था भयावह, यस्तो छ कारुणिक दृश्य। 5 जना नेपालीको शव अझै इजरायलमा अड्कियो, कहिले आउँदैछ यसबारेमा पनि सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको ठूला दलहरूलाई यस्तो धम्की। 2084मा कुनै पनि पार्टीले एकल बहुमत ल्याएर देखाओस्, त्यो लिने क्षमता हामीसँग मात्रै छ, जनताले साथ दिन्छन्। नेकपा एमाले काङ्ग्रेस र माओवादीप्रति आक्रोश। र यसपालिको दशैंमा राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणलाई टीका लगाउने। पर्वतको अर्मादीमा जीप र मोटरसाइकल ठोकिँदा श्रीमान श्रीमती गम्भीर घाइते। डोजरले ठक्कर दिँदा 92 वर्षीय वृद्धको ज्यान गयो। टिप्पर सञ्चालनमा दशैं आएसँगै देशभर टिप्पर सञ्चालनमा रोक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईंमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 2084 को चुनावमा स्थानीय तहमा बहुसंख्यक जनप्रतिनिधि सहित प्रतिनिधि सभा र प्रदेशसभामा कसैको बैशाखी बिना नेकपा एमाले एक्लै बहुमत ल्याएर सरकार बनाउने दावी गरेका छन्। उनले मुलुकमा अस्थिर राजनीतिको अन्त्य गरी स्थायित्व कायम गर्न नेकपा एमाले बलियो शक्तिको रूपमा स्थापित गर्न आवश्यक रहेकाले त्यस दिशामा लाग्न कार्यकर्तालाई निर्देशन दिएका छन्। बिहिबार दाङको लमेमा एमाले निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको राष्ट्रिय पर्वहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै शङ्कर पोखरेलले कुनै पनि पार्टीको बैशाखी बिना सहारा बिना एक्लै चुनाव एमाले एमाले बहुमतको सरकार बनाउन मिसन 2084लाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। 2084को चुनावपछि नेकपा एमालेको नेतृत्वको सरकार बन्ने र मुलुकको विकास र आर्थिक समृद्धिका काम द्रुत गतिमा अगाडि बढ्ने दावी गर्दै वर्तमान सरकारले जनताको अपेक्षा पूरा गर्न नसक्ने शङ्कर पोखरेलको भनाइ छ। नेकपा एमालेको बहुमतको सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्र आकांक्षा पूरा गर्ने हाम्रो योजनातर्फ हामी नेता कार्यकर्ता संलग्न हुनुपर्ने उनको भनाइ छ। नेपाली काङ्ग्रेससँगको सत्ता बार्गेनिङ गर्न समाजवादी मोर्चा बनाइएको उनको टिप्पणी छ। आफ्ना कार्यकर्ताहरू एमाले हुने भएपछि समाजवादी मोर्चाको नाममा अल्मलाउने खेल मात्रै भएको उनको दावी छ। नेपाललाई कमजोर पार्न मौलिक संस्कृतिमाथि प्रहार भइरहेको शङ्कर पोखरेलले आरोप समेत लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डा शेखर कोइरालाले मुलुकमा सुशासनका निम्ति भ्रष्टाचार र दण्डहीनताको समूल अन्त्य हुनुपर्ने बताएका छन्। विराटनगरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले कोशी प्रदेश सरकारका कारण केन्द्रीय गठबन्धनमा कुनै असर नपर्ने बताए। उनले अहिलेको गठबन्धनको सरकार पूर्ण कार्यकालसम्म चल्ने भन्दै नेपाली काङ्ग्रेस एक ढिक्का हुनुपर्नेमा जोड दिएका छन्। उनले देश कुनै पनि द्वन्द्वमा फस्न नहुने भन्दै नेपाल एसियाको गरिब देश हुनुमा राजनीतिक दल र नेता प्रमुख कारक भएको समेत आरोप लगाएका छन्। केन्द्रीय सदस्य डा शेखर कोइरालाले विकासमा कोशी प्रदेश पछाडि पर्नका कारण पनि राजनीतिक अस्थिरता हो भन्दै राजनीतिक दलले समाजलाई जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनले भने अन्य राजनीतिक पार्टीबाट समायोजन भएर आउने राजनीतिक दलका नेता र कार्यकर्तालाई नेपाली काङ्ग्रेसले संरक्षणसहित अवसर दिन सक्छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजालाई गाली गरेर अब पनि सत्तामा टिकिरहन्छु भन्ने भरम नफाल्न नेताहरूलाई आग्रह गरेका छन्। अमेरिका भ्रमण जानुपूर्व त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले परिवर्तन ल्याए परिवर्तनको संवाहक हुँ भन्ने दलहरूले राम्रो गरेर देखाउन नसकेको बताए। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाडपर्व सकिएसँगै जनवादका कार्यक्रम अगाडि सार्ने पनि बताएका छन्। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले जनआन्दोलनका लागि पार्टीले तयारीलाई तीव्र बनाएको उनको भनाइ छ। अध्यक्ष लिङ्गदेनले दसैँ तिहार र छठ सकिन साथ केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर जनदबावका कार्यक्रम तय हुने जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। सल्यानमा ढोक नगरेको भन्दै कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्लाको बागचौर नगरपालिका 7 स्याला गाउँका 20 वर्षीय घनश्याम ओलीलाई कुटपिट गरी हत्या गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा बागचौर नगरपालिका 7 स्याला गाउँका 25 वर्षीय केशर ओली र सोही ठाउँका 23 वर्षीय सन्तोष ओली रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। कुटपिट गरी फरार भएका सन्तोषलाई दाङ तुलसीपुर उपमहानगरपालिका 12 रझेना र केशरलाई बागचौर नगरपालिका 9 मौरी घारे परिलेखमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी गोपाल श्रेष्ठले जानकारी दिए। यही कार्तिक 4 गते दिउँसो बागचौर नगरपालिका 7 स्थित उपकार आधारभूत विद्यालयको खेल मैदानमा भलिबल खेल्न जम्मा भइरहेको अवस्थामा केशर ओली र शङ्कर ओलीले मादक पदार्थ सेवन गरी खुट्टा ढोग्न लगाउँदा घनश्यामले नमानेपछि मराणसन्न हुने गरी कुटपिट गरेका थिए। घाइते घनश्यामको भारतको नानपारामा उपचारका क्रममा बुधबार 8 गते मृत्यु भएको थियो। दुवैजनालाई कर्तव्य ज्यान मुद्दामा अनुसन्धानका लागि हिरासतमा राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले सुरु गरेको 3 महिने विशेष रूपान्तरण अभियान माओवादी घटक दलहरू बीचको एकताको अभियान पनि रहेको बताएका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 6 मग्गामा आयोजित शहीद स्मृति मेलाको उद्घाटन गर्दै उनले अब माओवादीबाट फुटेर गएका दलहरूका बीच एकता आवश्यक रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले भने, हामी ठूलो पार्टीको रूपमा उदाएका थियौँ। विडम्बना हामी सबै फरक फरक बाटोतिर लाग्यौँ। हामीले क्रान्ति गर्ने बेला जुन किसिमको प्रतिबद्धता जनता सामु गरेका थियौँ त्यो प्रतिबद्धता भुल्दै साथीहरू फरक बाटोतिर लाग्नुभयो। शान्ति प्रक्रियापछि उहाँहरूलाई के कुरा चित्त बुझेन, पार्टी नै फुटाउनुभयो। केही साथीहरू फरक बाटोमा लागेको भए पनि अझै केही नबिग्रेको उनको भनाइ छ। हामी माओवादी शक्तिहरू पुनः एक ठाउँमा हुनुपर्ने बेला आएको छ। हामीले समाजवादी मोर्चा नै बनाएका छौँ, त्यही मोर्चा नै भोलि एकताको बाटोमा जान्छ। समाजवादी मोर्चाको एउटा अभियान छ, हाम्रो पार्टीको एउटा अभियान छ। यो अभियानको सार्थकता भनेकै माओवादी घटक र अन्य विचार मिल्ने पार्टीहरूको एकता हो। प्रधानमन्त्री दाहालले वर्तमान सरकार 5 वर्ष नै टिक्ने दावी गरेका छन्। सरकार ढाल्न र गठबन्धन फुटाउनतर्फ केही दल लागि परेको उनको आरोप छ।
दर्शक महानुभाव, त्यसरी प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले देशलाई समृद्ध र विकासका लागि सबैले एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। दमकमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले देश विकासका लागि दलीय तथा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अगाडि बढ्नुपर्ने बताइन्। देश निर्माणमा हरेक नागरिकको भूमिका हुनुपर्ने उल्लेख गर्दै उपसभामुख राणा मगरले अब पनि देश निर्माणमा ढिलाइ भए सबै नेपाली पछि पर्ने दिन टाढा भएको बताएका छन्। देशप्रतिको माया लगानी हुन सके मात्र देशमा समृद्ध र परिवर्तन सम्भव हुने भन्दै त्यसका लागि सबैको साझा स्वार्थ हुनुपर्ने बताइन्। एक प्रसङ्गमा देशमा भइरहेको राजनीतिक कार्यशैली अपेक्षाकृत सुधार हुन नसकेकोमा उपसभामुख राणा मगरको असन्तुष्ट छ। उनी भन्छन्, यो व्यवस्थाले यतिका वर्ष बिते पनि देशमा समग्र सुधार हुन नसक्नु चिन्ताको विषय हो। यसैमा सबैको ध्यान जानुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दैलेखमा युवाहरूबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। भैरवी गाउँपालिका 4 सिलङ्गी बजारमा बिहिबार बेलुका 5 बजीतिर झडप भएको हो। झडपमा परी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 2 का 20 वर्षीय किशोर बुढा छेत्रीको मृत्यु भएको छ। झडपमा परी घाइते भएका बुढालाई उपचारका लागि कर्णाली प्रदेश अस्पताल रेफर गरिएको थियो। अस्पतालमा पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। झडपमा संलग्नहरूको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी प्रहरी निरीक्षक कमल आचार्यले जानकारी दिए। भैरवी गाउँपालिकाका अध्यक्ष रिता कुमारी शाहीका अनुसार युवाहरू स्थानीय नै हुन्। मृत्यु भएका युवकको परिवार भने केही वर्षदेखि सुर्खेत बस्दै आएका छन्। गाउँमा जम्मा भएका युवाहरूबीच झडप भएको खबर प्रहरीले आफूलाई दिएको जानकारी दिइन्। मृतकको परिवार सुर्खेतमा बस्ने भएकाले जाहेरी सुर्खेत प्रहरीबाटै आउने प्रहरी निरीक्षक आचार्यले बताइन्। घटनाको बारेमा प्रहरी परिचालन गरी थप अनुसन्धान भइरहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। घटस्थापनादेखि आजसम्म दशैं मान्न उपत्यका छान्नेको सङ्ख्या 3,66,000 नागेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले दिएको जानकारी अनुसार असोज 28 गते घटस्थापनापछि आज बिहानसम्ममा यसरी नागरिकहरूले उपत्यका छाडेका हुन्। दशैंको मुख्य दिन नजिकैसँगै उपत्यका छाड्ने यात्रुहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले असोज 28 गते घटस्थापनाको दिन 51,279 जनाले उपत्यका छाडेकोमा त्यसको भोलिपल्ट असोज 29 गते सामान्य वृद्धि भई 51,387 जनाले उपत्यका छाडेको बताए। उनले असोज 30 गते बढेर 73,896ले उपत्यका छाडेको बताए। कार्तिक 1 गते 91,102 जना बाहिरिएको र 2 गते 98,392 जनाले उपत्यका छाडेको बताइएको छ। हिजोको तथ्याङ्क भने अहिलेसम्म सार्वजनिक भएको छैन। साथै उनले उपत्यका छाड्नेको सङ्ख्या अझै केही दिन बढोत्तरी हुने बताएका छन्। रेसियो हेर्दा भोलिदेखि भने उपत्यका छाड्नेको सङ्ख्या लाख नाङ्ने अनुमान गरिएको छ भने आज पनि लाखको हाराहारीमा उपत्यका छाड्नेको भिड लागेको देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने बताएका छन्। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले विजयादशमी तथा दीपावलीको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले कुनै एउटा पार्टीले मात्रै सम्पूर्ण मन्त्रीमण्डल रहने गरी सरकार चलाउनु पर्ने बताएका हुन्। उनले समय निश्चित गरेर एउटा पार्टीलाई मात्रै सरकार चलाउन दिनुपर्ने बताएका छन्। उनले सत्तारूढ गठबन्धनका नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठनको कुरा गरिरहेको उल्लेख गर्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक नरहेको बताए। उनले राष्ट्रिय सहमतिको सरकार बनाउँदा झन धेरै भागबण्डा गर्नुपर्ने अवस्था आउने बताएका छन्। उनले कुनै पनि एक पार्टीलाई मात्र सरकार चलाउन नदिने हो भने सरकार यस्तै अस्तव्यस्त भइरहेको उल्लेख गर्दै उनले अहिलेको सरकारको कुनै प्राथमिकता नभएको बताएका छन्। महामन्त्री थापाले निर्वाचन पूर्व काङ्ग्रेसले कुनै पनि गठबन्धन नगर्ने स्पष्ट पारे। उनले आगामी निर्वाचनमा गठबन्धन गरेर गए काङ्ग्रेस पार्टी एक नरहने चेतावनी दिएका छन्। थापाले भने 2084 सालको चुनावमा हामी गठबन्धनमा जाँदैनौँ, गठबन्धन गरेर जान्छु भन्यो भने त्यो बेला नेपाली काङ्ग्रेस पार्टी एक रहने कुरा नसोझे हुन्छ, क्लियर कुरा छ, यसमा कहीँ कतै अलमल छैन। उनले निर्वाचन पूर्व गरिने गठबन्धनले लोकतान्त्रिक संस्कृतिलाई विकृति बनाउने बताए। उनले निर्वाचन पूर्वको गठबन्धन सैद्धान्तिक रूपमा गलत रहेको उल्लेख गर्दै नेपाली काङ्ग्रेसका आगामी महासमिति बैठक निर्वाचन पूर्वको गठबन्धनको विपक्षमा उभिनुपर्ने बताएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज झापा जाँदैछन्। ओली बिहान 10:15 बजे भद्रपुर जाने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। अध्यक्ष ओली दशैंमा 3 दिन झापाको दमक स्थित आफ्नो निवासमा बस्ने नेता कार्यकर्तासँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। ओलीले 2.5 दशकदेखि बडा दशैं लगायत चाडपर्वको शुभकामना कार्यक्रम आयोजनालाई निरन्तरता दिइरहेका छन्। सोही अनुसारमा आज पनि झापाको बिर्तामोडमा दशैं तिहार, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको शुभकामना कार्यक्रमको आयोजना गरिएको छ। नेकपा एमाले जिल्ला कमिटिका सचिव शिव ढुङ्गेलका अनुसार दिउँसो 12:30 बजेदेखि बिर्तामोडको Sai party palace city centre बिर्तामोडमा कार्यक्रम भएको थियो। एमाले नेता देवेन्द्र दाहालका अनुसार 2056 सालको भदौतिर पार्टीका तत्कालीन स्थायी कमिटी सदस्य ओलीसँग सल्लाह गरेर दशैंको नवमीको दिन हरेक वर्ष शुभकामना कार्यक्रम आयोजना गरिँदै आएको छ। ओली नवमीसम्म झापामै रहने नेता दाहालले बताए। अध्यक्ष ओलीले आयोजना गर्ने शुभकामना कार्यक्रममा जिल्लामा उपलब्ध विभिन्न पार्टीका शीर्ष नेताहरूलाई पनि आमन्त्रण गरिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गले, काङ्ग्रेस नेता कृष्णप्रसाद सिटोला, महामन्त्री विश्वप्रकाश शर्मा लगायतका नेताहरू कार्यक्रममा सहभागी हुने गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले प्रहरी निरीक्षक, इन्सपेक्टर र सहायक प्रहरी निरीक्षक असैमा दरखास्त आह्वान गरेको छ। नेपाल प्रहरीले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै 96 जना इन्सपेक्टर र 260 जना असै मागेको हो। जारी सूचनामा जनपद प्रहरी समूहतर्फ इन्सपेक्टर र असै पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्तिका लागि दरखास्त आह्वान गरिएको उल्लेख छ। प्रहरी निरीक्षक पदमा दरखास्त दिने उम्मेद्वार स्नातक उत्तीर्ण हुनुपर्ने र प्रहरी सहायक निरीक्षक पदमा दरखास्त दिने उम्मेद्वार प्रमाणपत्र वा सोसरह उत्तीर्ण हुनुपर्ने गरी शैक्षिक योग्यता तोकिएको छ। प्रहरी निरीक्षक पदका लागि 20 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ भने प्रहरी सहायक निरीक्षक पदका लागि 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। प्रहरी निरीक्षक पदको हकमा अनलाइन मार्फत र प्रहरी सहायक निरीक्षक पदको हकमा सार्वजनिक बिदाको दिनबाहेक कार्यालय समयभित्र दरखास्त दिन सकिने प्रहरी प्रधान कार्यालय नक्सालले आज निकालेको सूचनामा उल्लेख गरिएको छ। आगामी मङ्सिर 29 गतेभित्र योग्यता पुगेका नेपाली नागरिकले आवेदन दिन सक्नेछन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली दर्ता गर्नको लागि प्रक्रिया अगाडि बढाएको छ। विदेशमा रहेका नेपाली नागरिकलाई विदेशबाटै मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रिया अगाडि बढाएको निर्वाचन आयोगले जनाएको छ। यसका लागि आयोगले विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली अद्यावधि कार्यविधि 2080 को मस्यौदा सार्वजनिक गरेको छ। सो मस्यौदा आयोगले आफ्नो वेबसाइट मार्फत कार्यविधिको मस्यौदा सार्वजनिक गरेको छ। मस्यौदामा निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावलीमा नाम दर्ता गर्नका लागि मुलुक तोकेर उक्त मुलुकको सम्बन्धित कूटनीतिक नियोगबाट दर्ता गर्ने केन्द्र तोक्ने व्यवस्था गरेको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। मस्यौदामा दर्ता गर्ने प्रयोजनका लागि दर्ता कर्मचारी तोक्न आयोगले परराष्ट्र मन्त्रालयलाई लेखी पठाउने व्यवस्था राखिएको छ। विदेशमा रहेका नेपाली नागरिकले मतदाता नामावलीमा नाम दर्ता गराउन चाहेमा अनलाइन प्रणाली मार्फत फारम भरी जैविक बायोमेट्रिक विवरण दिनका लागि आफूलाई पाएक पर्ने स्थान र मिति प्रणालीबाट छनौट गर्न सक्ने प्रवक्ता पौडेलले बताए। त्यसैगरी जैविक विवरण दिएपछि सम्बन्धित व्यक्तिको स्थायी ठेगानामा नाम दर्ता गर्ने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको छ। त्यसरी दर्ता भएका व्यक्तिको विवरण अन्तिम मतदाता नामावली प्रकाशन हुने समयमा आयोगमा प्राप्त गरी अद्यावधिको प्रक्रियामा लाने व्यवस्था रहेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने कोशी प्रदेशमा निकै ठूलो तनाव उत्पन्न भएको छ। कोशी प्रदेश नेकपा एमालेको साथ पाएर नेपाली काङ्ग्रेस प्रदेश सांसद केदार कार्की मुख्यमन्त्री मात्र बनेनन्, सदनबाट 2/3 भन्दा बढी सांसदको समर्थनसहित विश्वासको मत पनि प्राप्त गरे। नेकपा एमालेका 39 र काङ्ग्रेसका 8 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्ति भए लगतै उनले बुधबार विश्वासको मत लिए। उक्त प्रक्रियामा सत्ता गठबन्धनमा रहेका दल काङ्ग्रेससहित नेकपा माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादीले समेत साथ दिए। संविधानको धारा 168 को उपधारा 5 बमोजिम बनेको सरकारलाई स्थिर करार दिएको छ। तर मुख्यमन्त्री कार्कीको अहिलेको सकस भने बेग्लै छ। गठबन्धन बोक्ने कि एमालेसँगै अगाडि बढ्ने? एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीको भनाइलाई आधार मान्ने हो भने कोशीमा सर्वपक्षीय सरकार बन्न सक्छ। विश्वासको मत दिनु अघि सदनमा बोल्दै कार्कीले भने, पहिले मैले नै सर्वदलीय सरकारको प्रस्ताव गरेको थिएँ। त्यसबेला न माओवादीले सुन्यो न यसबारे काङ्ग्रेस र अन्य दलका शीर्ष नेताहरूले ध्यान दिनुभयो। म छलफल गर्न कहाँ कहाँ गइन। कार्कीले मध्यावधि निर्वाचन रोक्न नेकपा एमाले बहुमत पुर्याउन सक्ने दल वा सांसदलाई समर्थन गर्ने पहिले भने अनुरूप काङ्ग्रेसका कार्कीले गर्न सक्ने देखेपछि समर्थन गरेको सुनाए। अहिले कोशीमा काङ्ग्रेसभित्र भएको विद्रोहलाई स्वयं काङ्ग्रेस र गठबन्धनले समेत स्वीकार गर्नु परेको छ। काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पदबाट राजीनामा दिनु अघि कार्की विद्रोही मुख्यमन्त्री नभएको अभिव्यक्ति दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका छन्। बुधबार नेकपा माओवादी केन्द्र काठमाडौँ महानगर कमिटी 16ले दशैंको अवसरमा आयोजना गरेको शुभकामना तथा चियापान समारोहलाई सम्बोधन गर्दै उपमहासचिव जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले पार्टीका बीच प्रतिस्पर्धामा चुनाव गर्नुपर्ने र चुनावपछि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताए। उनले सरकारको नेतृत्व भाग लिएर लिने गर्नाले काममा गति नआएको बताएका छन्। दलहरूका बीचमा आपसी गाली गलोचलाई अन्त्य गर्दै सहमतिको मन्त्रीमण्डल बनाएर काम गर्नुपर्ने उनको जोड छ। सहमतिको सरकार बनाउन सकेमा मात्रै ठूला परियोजनाका काम गर्न सकिने र देशलाई समृद्ध बनाउन सकिने बताएका छन्। उपमहासचिव शर्माले माओवादी केन्द्र आगामी चुनावमा कसैसँग गठबन्धन नगर्ने बताए। उनले माओवादी केन्द्र एक्लै चुनाव लड्ने स्पष्ट पारेका छन्। उनले पार्टीलाई एक्लै प्रतिस्पर्धा गर्ने हैसियतमा पुर्याइने पनि बताए। उनले प्रदेश सरकारलाई छिटोभन्दा छिटो अधिकार हस्तान्तरण गरेर प्रदेश सरकारलाई बल बनाउनु पर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीन भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई हृदयघात भएको छ। बीआरआईको तेस्रो सम्मेलनमा भाग लिन चीन गएका मन्त्री श्रेष्ठको स्वास्थ्यमा समस्या देखिएपछि उनलाई गैराती 1:30 बजे बेजिङ स्थित एक अस्पतालमा भर्ना गरिएको छ। चेक जाँचका क्रममा उनलाई माइल्ड हार्ट अट्याक भएको रिपोर्ट आएको मन्त्री श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले जानकारी दिए। बेजिङमा रहेका गृहमन्त्री श्रेष्ठलाई छाती दुखेपछि अस्पताल भर्ना गरिएको थियो। हाल उनलाई निगरानीका लागि आइसियुमा राखिएको छ। सचिवालयका अनुसार उनी अहिले खतरामुक्त छन्। उनी गत असोज 29 गते चीन भ्रमणमा गएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपतिबाट बाँकी कैद मिना गरिएका रुकुम पश्चिममा एक व्यक्तिले जेलमुक्त भएको 25 दिनमा एक महिलाको विवश रूपमा हत्या गरेका छन्। गत असोज 3 गते संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट कैद माफी भएर कारागार कार्यालय रुकुमबाट कैदमुक्त भएका रुकुम पश्चिमको सानीफेरी गाउँपालिका 9 का 33 वर्षीय लोकेन्द्र भनिने लोकबहादुर विकले होटलमा लिएर एक महिलाको विवश रूपमा हत्या गरेको प्रहरीले जानकारी दिएको छ। लोकबहादुरले मुसिकोट नगरपालिका 7 साके 28 वर्षीय भावना विकको हत्या गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक डीएसपी नवराज भट्टराईले जानकारी दिएका छन्। भावनाको हत्या गरेको आरोप लोकबहादुरले स्वीकार गरेको दोषी प्रमाण र अनुसन्धानका क्रममा समेत खुल्न आएको भन्दै प्रहरीले लोकबहादुरलाई बुधबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। लोकबहादुर गत असोज 3 गते 9औं संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैदमाफी गरिएपछि पदमुक्त भएका व्यक्ति हुन्। उनी लोकबहादुरले पदमुक्त भएको 25 दिनपछि असोज 29 गते सोमबार भावनालाई मुसिकोट नगरपालिका 1 खलङ्गा बजारको होटल सत्कारमा हत्या गरेको प्रहरीको दावी छ। अघिल्लो दिन होटल पुगेका उनीहरूले त्रिवेणी गाउँपालिकाका विकास केसीको नाममा श्रीमान श्रीमती नाता उल्लेख गरेर होटलको कोठा नम्बर 1 बुक गरेका थिए। दुवैजना 29 गते बिहान 10 बजेबाट सम्पर्कमा नआएपछि 30 गते बिहान बन्द कोठा खोलेर हेर्दा भावनाको शव सिरकले छोपिएको अवस्थामा भेटिएको थियो। लोकबहादुरले भावनाको घाँटीमा धारिलो चक्कु प्रहार गरिएको डीएसपी भट्टराईले जानकारी दिएका छन्। अनैतिक सम्बन्ध र आर्थिक लेनदेनको कारण हत्या गरिएको प्रहरीको भनाइ छ। मृतकको श्रीमान र हत्या आरोपितको श्रीमती हाल वैदेशिक रोजगारीमा रहेको बताइएको छ। प्रहरीले घटनास्थलबाट धारिलो चक्कु, चक्कुको खोल, नगद 85,835 रुपियाँ र प्रतिवादीको मोबाइल समेत बरामद गरेको छ। प्रतिवादी कारागार मुक्त भए यता 25 दिनमा दुईजना बीच मोबाइलमा 124 पटक कुराकानी भएको, प्रतिवादी कारागारमा रहँदा मृतक दुई पटक भेट्न गएको कुरा खुल्न आएको प्रहरीको अनुमान छ। मृतक भावना गत वर्ष भएको स्थानीय तह निर्वाचनको बेला म्यादी प्रहरीमा भर्ना भएर सानीभेरी गाउँपालिका कार्यक्षेत्रमा खटिएकी थिइन्।
सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत भनेका छन्, पूर्व सूचना बेगर पार्टी र नेता विशेषको नाममा केन्द्रीय कार्यालय वनस्थलीमा उपहार पठाउने क्रम सुरु भएकाले पार्टीको नीति सार्वजनिक जानकारीका लागि अवगत गराएको हुँ। उनले आफ्ना लागि पनि प्रत्यक्ष वा अप्रत्यक्ष कोही कसै मार्फत उपहार पठाउने कष्ट नगर्न आग्रह गरेका छन्। जुनसुकै व्यक्ति वा संस्थासँग पार्टीको।